माग्नु दाइ भन्थ्यो नि, मेरो लाला।
मेरो बाबा एकचोटि गरौँ न।
मलाई आउँदैन कि त्यो, स्वस्तिमालाई आउँछ, मलाई आउँदैन।
मलाई थाहा छ, मलाई आउँछ, तिमीलाई आउँछ भनेर।
मेरो लाला।
लाला मेरो बाबा मेरो मुटु भयो।
भयो।
सो दाइलाई चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति सुनाइदिनु, वर्षाको चाहिँ अलिकति रमाइलो पार्ट।
वर्षा वर्षा चाहिँ एकदम सधैँ फ्रेस, एकदम सधैँ फन्नी मुडमा हुन्छ नि।
गाह्रो छ दाइ एकदमै।
कस्तो भन्दाखेरि अब सिन गर्नुभन्दा पहिला एकदम मुड अफ भएर बस्थ्यो कोही आर्टिस्ट भने त्यो मजा आउँदैन नि, तर त्यस्तो उहाँ हुनुहुन्न। उहाँ चाहिँ एकदमै फन्नी टाइपको, के छ हेलो टाइपको, एकदम फ्रेस, सधैँ फ्रेस।
त्यस्तो कुनै याद छ दाइलाई यो सुटभरिमा अलिकति वर्षाले गरेको बदमासी?
त्यस्तो बदमासी चाहिँ थाहा छैन होइन। एक दिन चाहिँ त्यो नाइलनको साडीमा नाच्ने बेलामा चाहिँ, त्यो जिपको माथि नाच्नुपर्ने, जितु दाइ र म चाहिँ अगाडि सिटमा, अनि पछाडि चाहिँ तिनजना होइन, तिनजना चाहिँ पछाडिपट्टि त्यो गाडीको पछाडि, अनि त्यो गाडीमै पछाडि नाच्नुपर्ने। नाच्दाखेरि चाहिँ त्यो स्वस्तिमाको त्यो हिलले कि केले चाहिँ उहाँको खुट्टामा कुल्चिदिएछ के, अनि कुल्चिदिएछ। अनि कुल्चिदिएपछि त अनि नेक्स्ट कट भयो, कट भएपछि ल ल रेडी नेक्स्ट, अब नेक्स्ट टेक भन्नु भने नि अर्को टेकमा चाहिँ अनि त्यहाँबाट एक्सन भन्दा पनि उहाँ चाहिँ के भयो भनेर मरिसकेँ यहाँ।
हो, मैले यही भनेर तैँले याद रहेछ त।
मलाई याद छ। अनि मलाई यसो मनमा लागेको थियो, अनि के अरे
नो होइन, त्यो स्पेस एकदमै सानो थियो क्या, अब एकदमै सानो, त्यहाँ एकजना मात्र उभिन मिल्थ्यो होइन, अब दुईजना उभिएर नाच्नु पर्ने थियो होइन। अनि सोचमा हिल लगाएकी थिएँ, कचाएको के टेक लिँदा लिँदा म त कराएको के लिटरली।
वर्षाको त थाहा भयो, लास्टमा दाइको के त्यस्तो के नै छ यादगार मोमेन्ट आज सेयर गर्नुको, किनकि यस्तो रमाइलो मौसम, हामी यहाँ रमाइलो ठाउँमा छौँ आज सेलिब्रेसनको ठाउँमा, सो सेलिब्रेट के कुरा गरौँ?
त्यो पत्रकारले उचाल्यो भनेर धेरै उचालिएर कुरा नफुस्काउनु होइन।
हाम्रो
अलिक कम कम।
होइन, हाम्रो मानु दाईको चाहिँ हरेक बेला एकदमै रमाइलो हुन्छ क्या, त्यो एउटा मात्र भन्नै सक्दैन क्या।
सो यहाँ इन्टरभ्यूमा त्यही
हरेक चिजमा हाम्रो चाहिँ सुटिङ भन्दा पनि सुटिङ सकेपछि चाहिँ गाडीमा बसेपछि चाहिँ रमाइलो हुन्छ।
त्यस्तो कुनै मोमेन्ट
त्यस्तो चाहिँ हाम्रो प्रमोसनमा भएको थियो है।
सुनाउनु त हामी पनि हाँस्ने,
त्यो अलिक भन्न मिल्दैन पब्लिकमा होइन,
अलि कम कम।
होइन, त्यो चाहिँ विशेष गरी एक अर्कालाई उडाउने,
एकअर्कालाई उडाउने, एकअर्काको खिली उडाउने होइन,
खिल्ली उडाउने, एकअर्काको गोप्य कुराहरू गरिदिने, त्यस्तो
गरिदिनु त्यस्तो त्यस्तोहरू
ओके, सो आज अब लास्टमा चाहिँ दुईजना यहीँ हुनुहुन्छ। आज दाइको कोटको अघि कुरा भनिसक्नुभयो, आज वर्षा पनि फुल अनि मेकअप अनि फेरि आज टिपटप भनेर यस्तो राम्रो बनाएर आउनु भएको छ। एकअर्कालाई यहाँ अलिकति उडाउनु पऱ्यो भने कसरी उडाउनु?
उडाउने भनेको त विशेष गरी अब उहाँलाई उडाउने भनेको त हामी मोटी भनेरै उडाउँथ्यौँ धेरै चाहिँ होइन, मोटी भनेर उडाउँथ्यौँ।
सबैलाई मोटी भनेर उडाउने।
अनि
आज वर्षालाई कमेन्ट गरिदिनु न दाइ।
वर्षालाई मैले नचिनेको फर्स्टमा देख्दाखेरि, अनि उहाँले नै हाई यसो भनेपछि अनि कहाँ चिनेको चिनेको जस्तो भयो। अनि यो कपाल यस्तो स्टाइल गरेको भएर चाहिँ भएर अनि उहाँलाई चाहिँ एकदम पातली स्लिम जस्तो देखेको भएर आज फेरि जिउ पनि घटाउनु भएछ उहाँले होइन। मेरो विचारमा अहिले कति हुनुहुन्छ, त्यही 72 जति हुनुहुन्छ होला होइन।
72 अलिक पुगेको छैन, अलिक 72 भन्दा अलिक माथि नै छु।
दाइलाई आज उडाइदिउँ न त।
हाम्रो दाइलाई उडाउनु पर्ने केही ठाउँै छैन
यो पनि उडाएको त होइन।
होइन, साँच्ची मनबाट भनेको होइन, एकदमै राष्ट्रको एकदमै अमूल्य गहना हुनुहुन्छ उहाँ चाहिँ।
Thank you very much.